स्वच्छ र निष्पक्ष चुनावका लागि निर्वाचन आयोगले कुनै कसर बाँकी नराख्ने प्रमुख आयुक्त यादवको भनाई। सीडीओ सरुवाप्रति आपत्ति। जिम्बावेका राष्ट्रपति रोबर्ट मुगाबेद्वारा पदबाट राजिनामा, राजिनामा पछि मुख्य सहरमा विजय उत्सव। र काँकडभिट्टा गोल्डकपको तेस्रो संस्करण झापामा आज सुरु हुँदै उद्घाटन खेलमा पाहुना टोली भारतको कोलकत्ता र विभागीय नेपाल पुलिसबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म लक्ष्मी। समाचार अब विस्तारमा।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन गर्न कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। उहाँले पछिल्लो समय उम्मेद्वार र निर्वाचन प्रचार टोली लक्षित आक्रमण बढे पनि यस्ता गतिविधि नियन्त्रण गरी शान्तिपूर्ण तवरबाट निर्वाचन गर्न आयोग सक्षम रहेको उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै प्रमुख आयुक्त यादवले मतदाता र उम्मेद्वारको सुरक्षामा कुनै कमी आउन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। हिजो चारवटै सुरक्षा अङ्गका प्रमुखहरूसँगको छलफलमा समेत आफूले यो विषय गम्भीरताका साथ राखेको उल्लेख गर्दै प्रमुख आयुक्त यादवले सरकार समेत सुरक्षा संवेदनशीलतामा सचेत रहेको बताउनुभयो। मतदाता, उम्मेद्वार र मतपेटिकाको सुरक्षाका लागि विशेष सुरक्षा रणनीति अवलम्बन गरिएकाले ढुक्क भएर मतदानमा सहभागी हुन समेत उहाँले आम मतदातामा आह्वान गर्नुभयो। मतदाता शिक्षामा केही कमी भएको स्वीकार्दै प्रमुख आयुक्त यादवले केही समय अझै बाँकी रहेकाले मतदाता शिक्षालाई प्राथमिकताका साथ अघि बढाउने उल्लेख गर्नुभयो। यद्यपि मतदाता शिक्षाका सम्बन्धमा बाहिर आएका चर्चा जस्तो अवस्था नरहेको यादवको भनाइ थियो। मतदाता शिक्षाका लागि आयोगले पर्याप्त कर्मचारी परिचालन गरेको भन्दै उहाँले त्यसको परिणाम निर्वाचनपछि देखिने दावी समेत गर्नुभयो। निर्वाचनका क्रममा आचार संहिता उल्लङ्घनका छिटपुट घटना घटे पनि गम्भीर प्रकृतिका घटना नभएको भन्दै उहाँले आचार संहिता उल्लङ्घनका घटना नियन्त्रण गर्न आयोग कटिबद्ध रहेको जनाउनुभयो। उहाँले भन्नुभयो, आचार संहिता उल्लङ्घनका घटना भए जोसुकैले उजुरी गर्न सक्नुहुन्छ, दोषी भेटिए आयोग कारवाही गर्न तयार छ। आचार संहिता उल्लङ्घनको जरुरी उजुरी दिनु हरेक सचेत नागरिकको कर्तव्य पनि हो। फरक प्रसङ्गमा प्रमुख आयुक्त यादवले निर्वाचनको संघारमा सरकारले सीडीओ र केही जिल्लाका प्रहरी प्रमुखको सरुवा गरेको प्रति आपत्ति जनाउनुभयो। यस्ता घटनाले निर्वाचनको स्वच्छता र विश्वसनीयतामा गम्भीर असर पर्ने भन्दै उहाँले यस विषयमा आफूले सरकार र गृह मन्त्रालयको ध्यानाकर्षण गराइसकेको जानकारी दिनुभयो।
पहिलो चरण अन्तर्गत मंसिर 10 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि रोल्पामा राजनीतिक चुनावी प्रचार प्रसारका क्रममा गाउँ गाउँमा दलहरू पुगेका छन्। केही साता अघि बम विस्फोट र उम्मेद्वारलाई लक्षित गरेर आक्रमण भए पनि चुनौती पन्छाउँदै नेताहरू चुनावी अभियानमै लागेका हुन्। थप विवरणसहित रोल्पा सहकर्मी काशीराम डागी।
रोल्पामा एमाले र माओवादी केन्द्रको वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनको काङ्ग्रेसका उम्मेद्वारहरू मुख्य प्रतिस्पर्धामा देखिएका हुन्। वाम गठबन्धनका प्रतिनिधि सभाका माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुन र काङ्ग्रेस रोल्पाका सभापति तथा सिँचाइ राज्यमन्त्री अमरसिंह पुन चुनावी मैदानमा छन्। दुवै दलले चुनावी प्रचार प्रसार तीव्र पारेका छन्। माओवादी केन्द्रका जिल्ला अध्यक्ष सुरेन्द्र घरतीमगर।
हाम्रो जो मास लेभलको चाहिँ अब ठुल्ठुला कार्यक्रमहरू चाहिँ 1 गतेसम्म थेकेर होइन, अब चाहिँ के छ भने अब त्यो घर दैलो यताउता अब कुराहरू हुन्केर उम्मेदवारहरू छन् तिनीहरू लक्षक अब संयुक्त रूपमा चाहिँ अब गइराख्नु भएको छ। बाँकी अब तल तल पनि अब सँगसँगै चाहिँ गइरहेको।
प्रदेश सभामा पनि वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य द्वय कुलप्रसाद केसी सोनाम र दिपेन्द्र पुन सिजल चुनावी मैदानमा छन्। काङ्ग्रेसले भने प्रदेश सभाका लागि जिल्ला नेताहरू शेरबहादुर महरा र खगेन्द्र हमाललाई उम्मेदवार बनाएको छ। जिल्लामै ठूलो शक्ति मानिएको माओवादी केन्द्रलाई दोस्रो ठूलो शक्ति मानिएको एमाले र काङ्ग्रेसलाई राप्रपाले सघाउने भएपछि रोल्पाको चुनावी प्रतिस्पर्धा झनै रोचक बन्ने देखिएको छ। रोल्पामा वाम गठबन्धनले लाल किल्ला जोगाउनेमा र काङ्ग्रेसले वामको किल्ला तोड्नेमा चुनावी कसरत केन्द्रित गरेका छन्। जिल्लामा उम्मेद्वारहरू लक्षित आक्रमणका घटना भए पनि बेपरवाह चुनावी अभियान जारी राखेको काङ्ग्रेसका जिल्ला उपसभापति किशोर आचार्य बताउनुहुन्छ।
होइन, अब सामान्य रूपबाट अब त्यो असरै पार्ने गरी गरेको कुराहरूले असर नपर्ने भन्ने कुरा हुन्न सामान्य रूपमा, तर हामीलाई चाहिँ त्यो परवाह छैन। हामी चुनाव गर्ने हो, चुनावमा जाने हो, चुनावका विस्फोट हुन्छन्, अब त्यो त अब त्यो हामीले झेल्दै आएको कुरा हो, त्यसलाई हामीले धेरै प्रभाव पर्दैन।
चुनाव बहिष्कारको घोषणा गरेको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको प्रभाव मानिएको जिल्लाका रूपमा रोल्पालाई बुझ्ने गरिएको छ। आसन्न चुनावप्रति बाधा र अवरोध गर्न सक्ने आशंकाले सरकारले रोल्पामा उच्च सतर्क साथ निर्वाचन सुरक्षाको व्यवस्था गरिएको जनाएको।
छ। जिल्ला सुरक्षा समितिले ठूलो संख्यामा नेपाली सेना र प्रहरी परिचालन गरिएको जनाएको छ। रेडियो कान्तिपुरका लागि काशीराम रागी, रोल्पा।
प्रतिनिधि र प्रदेशसभाको निर्वाचनका लागि प्रचार प्रसारका लागि आचार संहिता विपरीत सार्वजनिक स्थलमा राखिएका पम्पलेट र झण्डा निर्वाचन कार्यालय बर्दियाले हटाउन थालेको छ। विद्युत टेलिफोनको तार लगायत सार्वजनिक स्थलमा झुण्डाइएका पार्टीका पम्पलेट र झण्डा हटाइएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रहरीको सहयोगमा पम्पलेट र झण्डा झिकिएको मुख्य निर्वाचन अधिकृत किरण पोखरेलले जानकारी दिनुभयो। सम्बन्धित दलका प्रतिनिधिलाई सार्वजनिक स्थलमा टाँगिएका झण्डा र पोस्टर हटाउन आग्रह गरे पनि अटेर गरेकाले बाध्य भई कारवाही अघि बढाइएको निर्वाचन अधिकृत पोखरेलले जानकारी दिनुभयो।
रोजगारीका लागि कतार पुगेका मोरङको मिक्लाजुङ 7 का 26 वर्षीय शुक्रराज लावतीको मृत्यु भएको छ। 8 महिना अघि कतार पुगेका उनको सुतेकै ठाउँमा मृत्यु भएको जानकारी आएको परिवारले जनाएको छ। उनीसँगै कतारमा काम गरिरहेका साथीले खबर गरेपछि घटनाबारे थाहा पाएको परिवारले अहिले शव ल्याइदिन आग्रह गरेका छन्। हृदयाघातका कारण उनको मृत्यु भएको हुन सक्ने बताइए पनि अस्पतालको रिपोर्ट आउन बाँकी रहेको उनका साथीले बताएको परिवारले जनाएको छ।
इलामको सूर्योदय नगरपालिका स्थित फिक्कल बजारमा आज बिहान भएको दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। मोटरसाइकल र ट्रक ठक्कर खाँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। मोटरसाइकल चालक तनहु ब्यास नगरपालिका 1 का 35 वर्षीय शरद पौडेल र नाम ठेगाना नखुलेकी 24 वर्षीय महिला छन्। इलामबाट झापातर्फ आउँदै गरेको मे 1 ख 1942 नम्बरको ट्रक र विपरीत दिशामा रहेको ग 12 प 483 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका थिए। मोटरसाइकल चालकको घटनास्थलमै र पछाडि बस्ने महिलाको उपचारका क्रममा झापाको बिर्तामोड स्थित बीएनडी अस्पतालतर्फ लैजाँदै गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ। ट्रक चालक सूर्योदय नगरपालिकाका लवाङ लामालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
विराटनगर महानगरपालिका स्थित दुग्ध विकास संस्थानको दूध वितरण आयोजनामा प्रयोग गरिएको बोइलर मेसिनको धुवाका कारण प्रदूषण बढेको भन्दै स्थानीय बासिन्दाले यसको समाधान गर्न माग गरेका छन्। आयोजना आसपासका बासिन्दाले आयोजनाबाट उड्ने धुवाँ र खरानीका कारण आफूहरूमा स्वास्थ्य समस्या देखिन थालेको भन्दै यसको व्यवस्थापन गर्न माग गरेका हुन्। आयोजना आसपास बसोबास गर्ने करिब 200 परिवारमा यस्तो समस्या देखिएको स्थानीयले जनाएका छन्। आयोजना प्रमुख सरोज सिमखटाका अनुसार स्थानीय बासिन्दाको गुनासो आएपछि आकस्मिक अवस्था बाहेक राति 10 बजेपछि बोइलर मेसिन सञ्चालन नगर्ने, प्राविधिकको सहभागितामा धुवाँ र खरानी नियन्त्रणको उपाय खोज्ने प्रयास भइरहेको छ। अब
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। जिम्बावेमा 37 वर्षदेखि सत्ताको बागडोर सम्हाल्दै आएका राष्ट्रपति रोबर्ट मुगाबेले पदबाट राजीनामा दिनुभएको छ। संसदमा सभामुखले मुगाबेको राजीनामा पत्र पढेर सुनाउँदै यो स्वैच्छिक निर्णय भएको र राष्ट्रपति सत्ता हस्तान्तरण गर्न तयार रहेको जानकारी गराउनु भएको हो। राष्ट्रपति मुगाबेको राजीनामासँगै विभिन्न सहरमा हजारौंको संख्यामा सर्वसाधारण सडकमा निस्किएर खुसियाली मनाएको बीबीसीले उल्लेख गरेको छ। उपराष्ट्रपतिलाई बर्खास्त गरेपछि जिम्बाब्वे राष्ट्रपति मुगाबेलाई राजीनामा दिन चौतर्फी दबाव थियो। राजीनामा नदिने अडान लिँदै आएका मुगाबे विरुद्ध सत्तारूढ पार्टी जानु पीएफले समेत महाअभियोग लगाउने तयारी गरेको थियो। मुगाबेको राजीनामापछि सत्तारूढ पार्टीका प्रमुख बनेका एमर्सन मनंगाग्वाले सत्ता सम्हाल्न सक्ने अनुमान गरिएको छ।
अमेरिकाले चीन र उत्तर कोरियाका थप 13 कम्पनी विरुद्ध प्रतिबन्ध लगाएको छ। चीनले उत्तर कोरियाको आणविक कार्यक्रम विरुद्धको प्रतिबन्धको व्यवस्था गरेको र व्यापार मार्फत उसलाई सहयोग गरिरहेको वासिङटनको आरोप छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाले आतंकवादलाई सहयोग पुर्याउने राष्ट्रको सूचीमा राखे लगत्तै अमेरिकाले पछिल्लो प्रतिबन्ध लगाएको हो। प्योङयाङलाई आणविक कार्यक्रम रोक्न दबाब दिने उद्देश्यले पछिल्लो कदम चालिएको अमेरिकाको दावी छ। अमेरिकाले लगाएको नयाँ प्रतिबन्धले चीन र उत्तर कोरिया बीचको व्यापारिक सम्बन्ध बिगार्न खोजेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
अब खेल प्रसंग। मेची नेत्रालय काँकडभिट्टा गोल्डकपको तेस्रो संस्करण आज सुरु हुँदैछ। झापाको काँकडभिट्टा स्थित स्थानीय काँकडभिट्टा माविको खेल मैदानमा हुने प्रतियोगितामा एक विदेशी सहित 10 टोलीले सहभागिता जनाउनेछन्। प्रतियोगिताको उद्घाटन खेलमा आज पाहुना टोली भारत कोलकाताको सुभाष चन्द्र बोस क्लब र विभागीय नेपाल पुलिस बीच खेल हुनेछ। उद्घाटन खेल दिउँसो 2 बजेपछि सुरु हुनेछ। काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरको आयोजनामा हुने प्रतियोगिताको विजेताले 8 लाख र उपविजेता टोलीले 4 लाख रुपियाँ हात पार्नेछन्। प्रतियोगितामा आयोजक सहित विभागीय टोलीहरू नेपाल आर्मी, एपीएफ, नेपाल पुलिस तथा मनाङ मर्स्याङदी, हिमालयन शेर्पा, सुदूरपश्चिम 11, झापा 11, रूपन्देही 11 र भारत कोलकाताको सुभाष चन्द्र बोस क्लब सहभागी रहनेछन्।
आईसीसी वर्ल्ड क्रिकेट लिग अन्तर्गत संयुक्त अरब एमिरेट्स युएई विरुद्धको खेलका लागि 20 सदस्यीय टोलीलाई दोस्रो चरणको बन्द प्रशिक्षणमा सहभागी गराइने भएको छ। गत कार्तिक 30 गतेदेखि मङ्सिर 4 गतेसम्म भएको खेलका आधारमा टोलीको छनौट गरिएको हो। आईसीसीका प्रतिनिधि एमिनुअल इस्लाम, मुख्य प्रशिक्षक जगत टमाटर र क्याप्टेन पारस खड्का रहेको समितिले खेल छनौट गरेको हो। बन्द प्रशिक्षणमा पर्ने टोलीमा अनिल कुमार शाह, बसन्त रेग्मी, विनोद भण्डारी, दिलीप नाथ, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, हसिम अन्सारी, जितेन्द्र कुमार मुखिया, करण केसी, कुशल भुर्तेल रहेका छन्। त्यसै गरी ललित भण्डारी, अरिफ शेख, सागर पुन, सन्दीप लामिछाने, शक्ति गौचन, शरद भेषवाकर, सिद्धान्त लोहनी, सोमपाल कामी, सुशील कणेलले पनि टिममा स्थान बनाएका छन्। वर्ल्ड क्रिकेट लिगको सातौं चरण अन्तर्गत युएई विरुद्धको खेलमा सहभागी हुने अन्तिम टोलीको घोषणा केही दिनमा गरिने नेपाली राष्ट्रिय टोलीका म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो।
रियल म्याड्रिड, म्यान्चेस्टर सिटी र टटनह्याम हटस्पर च्याम्पियन लिग फुटबलको अन्तिम 16मा प्रवेश गरेका छन्। समूह एच अन्तर्गतको खेलमा रियल मड्रिडले एपोइल निकोसियालाई 6-0 को फराकिलो अन्तरले हराउँदै तालिकाको दोस्रो स्थानमा रहँदै अघिल्लो चरणमा स्थान बनाएको हो। पहिलो हाफमा 4-0 को अग्रता बनाएको रियलले दोस्रो हाफमा 2 गोल थपेको थियो। उसको जितमा क्रिस्टियानो रोनाल्डो र करिम बेन्जिमाले 2-2 तथा लुका मोड्रिक र नाचोले 1-1 गोल गरे। समूह एचबाट टटनह्याम समूह विजेताको रूपमा अन्तिम 16मा प्रवेश गरेको छ। गैराती उसले बोरुसिया डर्टमन्डलाई 2-1 हराउँदै टटनह्याम समूह विजेताको अर्को चरणमा प्रवेश गरेको हो। म्यान्चेस्टर सिटीले फेइनुडलाई 1-0 हराउँदै अघिल्लो चरणमा स्थान बनाएको छ। राहिम स्टर्लिङले 88औं मिनेटमा गरेको गोल सिटीको जितमा निर्णायक बनेको थियो। यो सँगै समूह एफको शीर्ष स्थानमा रहेको सिटीले समूह चरणमा 100% नतिजा हात पारेको छ। सेभिया र लिभरपुललाई 3-3 को बराबरीमा खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै दुवै टोलीको अघिल्लो चरण प्रवेशको सम्भावना कायमै छ। हालसम्म Paris Saint Germain, PSG, Bayern Munich, Besiktas, Tottenham र म्यान्चेस्टर सिटीले च्याम्पियन्स लिगको अघिल्लो चरणमा स्थान बनाएका छन्।
हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यही सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।